Morning everyone, welcome to my vlog. Like guys, अब यत्रो दिन बन्द भयो। अब यो बन्दपछि आज फर्स्ट डे अब भनौँ न आफ्टर बन्द होइन। सर्वप्रथम त्यो आन्दोलनको क्रममा जसले रगत बगाउनु भयो ती महान नेपाल आमाका सपुतहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु अनि जो जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। देशले एउटा परिवर्तन आएको छ देशमा। सो अब दैनिकी जीवनहरूमा त त्यति फरक नपर्ला, यद्यपि राजनीतिक रूपमा यसले दूरगामी महत्त्वहरू राख्नेछ देश विकासको सवालमा, सुशासनको सवालमा। त्यही भएर अब आन्दोलन एउटा चाहिँ ठिकै छ, जस्तो भए पनि देशको छोराहरूले बलिदान दिएर ल्याएको परिवर्तनलाई देशले एउटा प्रगति र अग्रगमनको बाटो तय गर्छ जस्तो मलाई लाग्छ। सो अब ढिलो नगरिकन अब यो आजको नि मेरो पनि त्यही हो। अब सोझा सादा जनताले आखिर दुःख नगरिकन हुँदैन होइन। दुःख गरेर पनि कमसेकम एउटा यहीँ बस्ने वातावरण बनिदियो भन्ने मात्रै चाहना हो, त्योभन्दा धेरै केही चाहना पनि छैन। तसर्थ बिहान कतिले 8, 8:30 भइसकेको छ। मौसम आज त्यति ठिक छैन। अब मेन कुरो तेल के पाउँछ पाउँदैन हेर्न जानु पऱ्यो है बजारमा, मार्केटमा के छ अनि तेल हाल्ने जान्ने भन्ने हो। पहिला ट्रिप उठाउने भन्दा नि आज तेलको चक्करमा चाहिँ मलाई उ छ त, तेल पाउँछ कि पाउँदैन। सो अब पेट्रोल पम्पतिर जाउँ है त गाइज, let's go. साथीहरू, मलाई बल्ल फर्स्ट ट्रिप लाग्यो होइन। लगभग 1 घन्टा 1.5 घन्टाभन्दा बढी वेट गरेर धेरै ठाउँ चारेर घुमेर बल्ल बल्ल एउटा ट्रिप लाग्यो। त्यो पनि यस्तो सामान छ होइन। यो कुलेश्वरबाट कालो पुल सिफल भनौँ न, त्यो डेरवाक छ नि उता मित्र पार्क जाने बाटोमा, त्यहाँको 350 रुपियाँको ट्रिप लाग्यो। अब यत्रो वेटिङ गरेर बल्ल बल्ल एउटा ट्रिप लागेको छ। आज धेरै दुःखको बावजुद होइन, धेरै लामो समयको प्रतीक्षापछि बल्ल एउटा ट्रिप लागेको छ। खै थाहा छैन ट्रिपको कमी हो कि मलाई मात्र यस्तो हो कि अथवा यो अरूहरूलाई पनि यस्तै हो है। आजको दिन अब अलिक गाह्रो गाह्रै भएको छ फर्स्ट ट्रिप भेटाउन पनि। सो अब यसपछि कहाँको ट्रिप लाग्छ, कति घन्टापछि लाग्छ होइन, त्यो फेरि तपाईँहरूले देख्नुहुनेछ र म तपाईँहरूलाई भनी पनि रहन्छु, भन्ने पनि छु। अब हेरौँ अगाडितिर के हुन्छ कस्तो हुन्छ होइन, बाटोहरू के कस्तो छ, बाटोतिर कहाँ कहाँ क्षति भएको छ, के के छ, म सब तपाईँहरूलाई देखाउनेछु है त। Let's go. Finally कालो पुल आइसकेका छौँ। अब हामी सिफलको उकालो चढ्दैछौँ होइन। यतातिर अलिकति सवारीको चाप रहेछ, सवारी साधनको। यतिखेर हामी सिफल आइसकेका छौँ है। अब हाम्रो डेस्टिनेसनमा आइसकेका छ। यो डेरवाकनिर भन्ने थियो, पेट्रोल पम्पभन्दा जस्ट अगाडिबाट भित्र छ त्यो डेरवाक। यसकै वालबाट भित्र जानुपर्छ होइन। यहाँनिर एकपल्ट फोन गर्नु पऱ्यो अब यो डेरवाकलाई। हेलो गाइस, आज ट्रिप लाग्न धेरै गाह्रो छ यार है। ट्रिप लाग्ने एकदम गाह्रो भइरहेछ। अघि म निस्केदेखि त्यही एउटा कालो पुल सिफलको गरेँ, अब फेरि त्यहाँबाट एउटा ट्रिप त लागेको थियो, तर त्यो ट्रिप लगभग त्यो पनि 2 घन्टा जति भयो, दुई त होइन 1.5 घन्टा जति बसेर अनि 2 मिनट भएको छैन फोन गरेको होइन, के अरे रिक्वेस्ट आएको, मैले एक्सेप्ट गरेको 2 मिनट भएको थिएन। ओहो दाइ किन ढिलो तपाईँले त, उसले दुईचोटि फोन गरेको थियो मलाई होइन। अनि मैले त्यो मोबाइलले म्याप हेर्ने चक्करमा त्यो फोन उठाइनँ क्या, किन नजिकै देखेर होइन। अनि त्यसपछि जब नजिक पुगेर उसको नजिकै पुगेर त्यो 10 मिनट जतिको उमा थियो, डिस्टेन्समा थियो, अनि फोन गरेको, दाइ ओहो कति ढिलो हो तपाईँ त अरे। हजुरले रिक्वेस्ट पठाउनु भएको 2 मिनट भएको छैन, मैले एक्सेप्ट गरेको, तपाईँले त मिनिमम 5 मिनट त वेट गर्नुपर्छ त त्यहाँनिर भनेको त। ल म अर्कोमा जान्छु अरे, ल ठिक छ त्यो तपाईँको इच्छा हो भनेर मेरो काटिदिएँ। अनि फेरि त्यहाँबाट अर्को एउटा त्यही कालो पुलबाट बज्यो होइन, यता बासुकी मार्गको। अनि अब म त्यही बासुकी मार्गको छोडेर अनि अहिले नयाँ बज्यो फेरि शान्तिनगर, यहीँ बासुकीबाट शान्तिनगरतिर होला सायद त्यो पठाउको हो त्यो चाहिँ। अनि 236 रुपियाँ ट्रिप लिएर अब जाँदैछु। त्यही हो गाइज, आज ट्रिप छैन जम्मा यतिखेरसम्म कति 11 12 11:30 समथिङ भइसक्यो। त्यही हो, पैसा कमाएको छैन आज, त्यस्तै छ आजको कमाइको पारा यहाँनिर। अब यतिखेर बच्चाहरू नि यस्तो यस्तो बच्चै 400 500को बच्चा होइन, 400 500को बजेर के गर्नु, सधैँ पछाडिको रहेछ, म अलि अगाडि आएँ जस्तो लाग्यो। खैर केही छैन, लिन जानु पऱ्यो होइन। अब त्यही हो, पेसेन्जरलाई लिन जाँदैछु म है त। हेलो हजुर, ठ्याक्कै कहाँनिर हुनुहुन्छ? झिर्से।
आइपुग्यो। कति हो भाइ?
म दिन्छु काकी, पर्दैन क्या, नदिनु भने पर्दैन, मसिदिँदा पर्दैन भाउजू, नदिनु नदिनु है काकी, पर्दैन काकी,
पर्छ नै, म दिन्छु। म दिन्छु क्या।
220 हो,
पर्दैन पर्दैन, होइन नि, यहाँ दिनु पर्दैन काकी, दिनु पर्दैन।
220।
20 रुपियाँ त गर्छ।
कति दिनु भयो दिनु
20 रुपियाँ यहाँ छ।
दिनुहोस् त्यो पैसा।
पैसा लिएर।
के भयो? ल साथीहरू, अब यस्तै हो, के भन्छ, मेरो चाहिँ आज फेरि बाहिर जानुपर्ने आफ्नै पर्सनल कामले गरेर चाहिँ म जान अब अर्को ट्रिप लिन नसक्ने भएँ। अनि सोचेको थिएँ आज पुरै गर्छु भनेर, लगभग 9-10 बजीसम्म ट्रिप गर्नु पर्ला भन्ने विचार गरेको, तर अलिक भएन।
यस्तै छ है टुरिस्टको हेर्नु सङ्गत यस्तो छ गाडी।
एक ठाउँबाट फोन आयो, अनि अब भेटघाट गरौँ भन्ने कुरो त ठिकै छ नि त, धेरै भयो भेटघाट नभएको। यो एउटा साथी छ क्या, अनि त्यो साथीसँग चाहिँ अस्तिदेखि भेट गरौँ भेट गरौँ भन्दै थियो, बाहिरबाट आएको, अनि भेट्न पाएको छैन। अनि आज कि तपाईँ भाटामा कि म तपाईँ भाटामा आउँछु कि तपाईँ म भाटामा आउनु भनेर कर गरे गरे गऱ्यो। अनि यस्तै हो, कति चाहिँ काम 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 मात्र भनेर नहुने, साथी पनि चाहिन्छ भनेर म चाहिँ एयरपोर्टको यो ट्रिप लिएर आएको थिएँ मैले अघि। अनि पानी पनि पऱ्यो होइन, कमाइ त हुन्थ्यो होला, अब ठिकै छ। अब साथीले बोलाइरहेको छ, त्यहाँ जानुपर्छ जस्तो लागेर म चाहिँ आजलाई चाहिँ यति नै गरेर अब यताबाट सिधै म रुममा जान्छु। अनि नुहाइधुवाइ गरेर फ्रेस भएर अनि चाहिँ म साथीको जान्छु। अनि अब यताबाट घर जान्जेलसम्म चाहिँ इनकेस पेसेन्जर मैले हाली पनि सकेको छु, इनरुट हालिसकेको छु पठाउमा, अनि याङ्गोमा पनि हालेको छु। अब हेरौँ बज्यो भने ठिकै छ होइन।
बजेन भने त कसको के नै लाग्छ र। सो त्यही हो गाइज। अनि आजको कमाइको कुरा गर्दाखेरि कमाइ त्यति भएन। जम्मा बिहान त्यहाँदेखि निस्किँदाखेरि मेरो आजको टोटल कमाइ भनेको लगभग लगभग त्यो 1200, अनि उताको 300 त्यो अनलाइन हालिदियो, त्यहाँबाट त्यो 600, अनि अघि एयरपोर्ट आउँदाखेरिको 720 छ कि कति छ, त्यस्तै समथिङ कति छ, 700 त्यो त्यसको गर्दाखेरि लगभग त्यही 32-33 सय त कमाएछ होइन। अनि त्यसमा आज मेरो त्यो कमिसन पनि हालेको छु मैले, पठाउलाई कमिसन तिरेको छु, अनि तेल हालेँ अघि 1000को। त्यही हो गाइज है त।